नमस्कार, शिक्षक लाइसेन्सको महत्त्वपूर्ण प्रश्न उत्तर अन्तर्गतको 12औं भागमा यहाँहरूलाई स्वागत छ। अगाडिका भागहरू हेर्नु भएको छैन भने हेर्नुहोला। 43औं प्रश्न, विद्यालय शिक्षामा विपद व्यवस्थापनको उद्देश्य तलको मध्ये कुन हो? सम्भावित जोखिम न्यूनीकरण हो है, दिएका मध्ये ध्यान दिनुहोला। 44औं प्रश्न, कार्य सम्पादन मूल्याङ्कनमा कार्यमूलक अनुसन्धान गरे बापत शिक्षकले वार्षिक कति अङ्क प्राप्त गर्दछ? 1 अङ्क चाहिँ उसले प्राप्त गर्छ, किनभने शिक्षकले हरेक वर्ष कार्य सम्पादन मूल्याङ्कनको चाहिँ फारम भरेर बुझाउनुपर्छ र त्यो कार्य सम्पादन मूल्याङ्कन फारममा चाहिँ एउटा कार्यमूलक अनुसन्धान भन्ने पनि तपाईँले छुट्टै एड गर्नुपर्छ। त्यो कार्यमूलक अनुसन्धान बापत चाहिँ तपाईँले 1 नम्बर पाउने हुन्छ। 45औं प्रश्न, पहिलो पुस्ताको कम्प्युटर समय कहिलेदेखि कहिलेसम्म थियो? 1946देखि 1958सम्म है। सन् 1946देखि 58सम्म चाहिँ यो पहिलो पुस्ताको कम्प्युटर भनेर जेनेरेसन अफ फर्स्ट कम्प्युटर भनेर चाहिँ त्यति बेला बुझिन्छ। 46औं प्रश्न, आइइएमआइएस अथवा इमिसको पुरा रूप के हो? Integrated Educational Management Information System भनेर चाहिँ इमिसलाई चिनिन्छ है। Integrated Educational Management Information System, यो चाहिँ विद्यालयको सम्पूर्ण कामहरू चाहिँ अहिले इमिसमा हुन्छ। पहिला चाहिँ सामुदायिक विद्यालयहरूको हुन्थ्यो र अहिले चाहिँ सबै विद्यालयमा तपाईँ चाहे सामुदायिक विद्यालय होस् चाहे संस्थागत विद्यालय होस्, विद्यालयका भौतिक, विद्यालयका शैक्षिक, विद्यालयका आर्थिक, विद्यालयका सम्पूर्ण कुराहरू चाहिँ अहिले इमिसमा नै अपडेट गर्नुपर्ने हुन्छ। 13औं भागको लागि चाहिँ च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला।